नमस्ते, welcome to football काकेर, जहाँ चाहिँ हामी तपाईँहरूको लागि हुन्छ नि गेम विक वानको रिक्याप लिएर आइसकेका छौँ, जहाँ चाहिँ प्रिमियर लिगको हामीहरू कुरा गर्नेछौँ अनि त्यस पछाडि लालिगाको एक दुईवटा म्याचहरूको पनि कुरा गर्नेछौँ। प्रिमियर लिगको स्पेसल्ली कुरा गर्नुपर्दाखेरि फर्स्ट म्याच रहेको थियो लिभरपुल भर्सेस बर्नमाउथ। हुन्छ नि क्या दामी हुन्छ नि, मलाई चाहिँ कहिले कहिले लिग होला भन्ने सुरु भइरहेको थियो होइन, बवाल म्याच गइरहेको थियो, दामी भइरहेको थियो होइन। फर्स्टमा के गरिरहेको थियो, लिभरपुलले 2-0को लिड लिइरहेको थियो होइन। त्यसपछि बर्नमाउथले हुन्छ नि कम ब्याक हान्यो, 2-2 भइरहेको थियो। फेरि लास्टमा गयो के भयो, लिभरपुलको फेडरिको किएजाले 88 मिनटमा गोल हान्यो होइन। अनि त्यस पछाडि फेरि के भयो, लास्टमा अलमाइटी मो सलाह है, जहिले पनि अब के अरे मोहम्मद सलाहले गेम विक फर्स्टमा के अरे ओपनिङ म्याचमा गोलहरू हानेर आएकै हुन्थ्यो। त्यसपछि अस्ति पनि के गरेर गोल हानिराखे हामीले देख्यौँ, जस बबाले गइरहेको थियो। त्यो लिभरपुलको चाहिँ अब के भइरहेको थियो भन्दाखेरि उनीहरूको दुईवटा लेफ्ट ब्याक हुन्छ, सरी, दुईवटा फुल ब्याक उनीहरूको जुन थियो जेरेमी फ्रिम्पङ र मिलोस कर्केजलाई उनीहरूले सब्स्टिट्युट गरेर वातारु एन्डो र त्यस पछाडि एन्डी रोबर्टसनलाई ल्याउँदा बित्तिकै के भएको थियो भन्दाखेरि गेममा तिनीहरूको जुन पर्फर्मेन्स थियो त्यसमा ड्रप डाउन आएको थियो र बिचको एउटा सर्टेन 12-15 मिनट्सको एउटा फेज थियो, त्यो फेजमा उनीहरूले के गरिरहेको थियो भन्दाखेरि 2 गोल कन्सिड गरिरहेको थियो। त्यस पछाडि फेरि राइट ब्याकमा चाहिँ अब उनीहरूले के अरे जो गेमेजलाई त्यहाँ राखिसके पछाडि र वातारु एन्डो फेरि मिडफिल्डमा अगाडि खेल्न गइसके पछाडि जे होस् तिनीहरूको ठिक ठिकै देखिरहेको थियो। त्यही नै थियो जस बबाल म्याच भइरहेको थियो कि हुन्छ नि ओपनिङ म्याच जस बबाल भइरहेको थियो। त्यस पछाडि अर्को म्याच रहेको थियो एस्टन भिल्ला भर्सेस न्यू क्यासल होइन, ठिक ठिकै म्याच भइरहेको थियो। न्यू क्यासलको लागि चान्स थियो होइन, त्यो रेड कार्ड खाइसके पछाडि है 20-25 मिनट चान्स थियो जहाँ चाहिँ उनीहरू हुन्छ नि 10 म्यानसँग खेल्नु पर्दाखेरि चाहिँ हुन्छ नि 10 म्यानको अगेन्स्टमा खेल्नु पर्दा उनीहरूको लागि स्कोर गर्न सक्ने चान्स थियो, तर त्यसलाई तिनीहरूले क्यापिटलाइज गर्न सकेन है। अब सायद अब इसाक नहुनको हुन्छ नि, इसाक बिनाको जस न्यू क्यासल त्यस्तो बबाले हुन्छ नि त्यस्तो खतरा देखिरहेको छैन। अनि त्यस पछाडि चाहिँ के छ भन्दाखेरि एस्टन भिल्ला पनि ठिक ठिकै नै देखिरहेको थियो है। अब तिनीहरूको जस ओभरअल गेमहरू हेर्ने हो भने न्यू क्यासलले जे होस् के हदसम्म डोमिनेट गरेको थियो, सट्सहरू बनाइरहेको थियो हुन्छ नि, चान्सेसहरू लिइरहेको थियो, तर त्यसलाई कन्भर्ट गर्न सकेन। त्यस पछाडि अर्को म्याच थियो फेरि है, जुन थियो म्याच ब्राइटन भर्सेस फुलह्याम, त्यो पनि के भएको थियो भन्दाखेरि हुन्छ नि फुलह्यामले एन्डमा गएर हुन्छ नि लास्टमा गएर ल ब्राइटनले अब 1-0 गेम जित्यो भन्नेवाला थियो नि त होइन। त्यो नभएर चाहिँ के भन्दाखेरि एकदम लास्टमा गएर एन्डमा गएर के गर्यो भन्दाखेरि फुलह्यामले गोल हानिसके पछाडि चाहिँ उनीहरूको के भइरहेको थियो, 1-1 ड्र भइरहेको थियो। त्यसपछिवाला म्याच भइरहेको थियो बवाल फेरि होइन, सन्डरल्यान्ड हुन्छ नि प्रमोट भएर आइसके पछाडि 3-0 हराइदियो वेस्ट ह्यामलाई है। बवाल गइरहेको थियो त्यस म्याच उनीहरूको लागि हुन्छ नि, उनीहरूले धेरै प्लेयरहरू क्यास धेरै हुन्छ नि नियरली 100 मिलियन साइन गरेको थियो। त्यस पछाडि प्लेयरहरू आफ्नोमा ल्याउनको लागि तिनीहरूलाई रिक्रुट गर्नको लागि होइन, त्यस बवाले बनाइरहेको छ टिम तिनीहरूलाई होइन। मैले त पहिला पनि भनेर आयो योपालि हुन्छ नि के अरे प्रमोट भएर आएको जुन टिम छ सन्डरल्यान्ड, त्यो रेलिगेट हुँदैन भनेर है लेखेर राख्दा पनि हुन्छ, सन्डरल्यान्ड योपालि रेलिगेट हुनेवाला छैन। त्यस पछाडि थियो अर्को म्याच, त्यस पछाडिको म्याच पनि हुन्छ नि मोहम्मद कुडुस होइन, अनि वर्ल्ड कप यो वर्ल्ड कपवाला इयरमा खै के हुन्छ यो रिचार्लिसनलाई होइन, जहिले पनि बवाले खेल्दै हुन्छ। अस्ति पनि हामीहरूले हेऱ्यौँ दुई गोल हानिरहेको थियो होइन, त्यस पछाडि एउटा त ओभर हेड गोल थियो। त्यस पछाडि टोटनमको र बर्नलीकोमा चाहिँ हुन्छ नि स्कोर रहेको थियो 3-0, जहाँ चाहिँ के 3-0, जहाँ चाहिँ के भइरहेको थियो टोटनमले गेम जिताएको थियो है। जहाँ चाहिँ के भन्दाखेरि मोहम्मद कुडुस हुन्छ नि, मोहम्मद कुडुस त टोटनमको लागि हेर्ने हो भने हुन्छ नि पहिले 3-4 सिजन अलरेडी उनीहरूसँगै खेलिरहेको जस्तो खालको देखिरहेको हुन्छ नि, आउँदा बित्तिकै क्या तिनीहरूको सिस्टममा क्या फिट भइदिरहेको हुन्छ नि, अरू टिमहरूसँग अरू प्लेयरहरूसँग पनि क्या दामी खेलिरहेको थियो। अनि भएन भनेर ओपनिङ म्याचमा दुईवटा के भइरहेको थियो असिस्ट पनि दिइरहेको थियो, बवाल खेलिरहेको थियो। अनि त्यसपछि एउटा अर्को म्याच रहेको थियो वुल्भ्स भर्सेस म्यान सिटी, जहाँ चाहिँ सबैले सोचिरहेको थियो म्यान सिटीले के गर्नेवाला छ भन्दाखेरि वुल्भ्सलाई फोड्नेवाला छ नै भन्ने लागिरहेको थियो र उनीहरूले फोडिदियो पनि है। जहाँ के भयो भन्दाखेरि हालान्डको 2 गोल है, अब हालान्डले 2 गोल हान्यो, त्यसबाट रेन्डर्सको त्यो हुन्छ नि 1 गोल 2 असिस्ट, रेन्डर्सको पनि बबाले गइरहेको थियो। त्यसपछि लास्टमा एट हुन्छ नि एट the and चाहिँ गेम सकिने बेलामा चाहिँ 80 मिनट पछाडि चाहिँ के भइरहेको थियो भन्दाखेरि रायन सर्कीको अर्को गोल आइरहेको थियो। उनीहरूले के गरिदियो भन्दाखेरि चाहिँ उल्फ्सलाई फोडिदियो नै है। अनि अब सबैले चाहिँ के भन्दै गर्दाखेरि भन्दाखेरि के अरे म्यान सिटीले योपालि लिग जित्दैन भन्दै गर्दाखेरि कतिको लागि होइन, फेरि के छ भन्दाखेरि पेप गार्डियोलाले आफ्नो म्यानेजिङ करियरमा होइन ब्याक टु ब्याक लिग कहिले पनि हारेकै छैन के है। अब त्यही भएर योपालि हुन्छ नि जो छैन उनीहरूलाई धेरैले चाहिँ के छैन भन्दाखेरि योपालि फेभरेट होइन भन्दै गर्दाखेरि त्यो उनीहरूले बबाले काम गरिरहेको छैन। जस्तो उनीहरूको टिम पनि बबाले देखिरहेको छ, रेन्डर्स त बबाले खेला हुन्छ नि, क्या दामी हुन्छ नि बबाले खेलेर हो क्या रेन्डर्स त होइन। तिनीहरूको टिममा ल्याउँदा बित्तिकै जस खत्रै गइरहेको थियो, मलाई त हुन्छ नि क्या दामी लागिरहेको थियो। त्यस पछाडि त्यस उनीहरूको पनि के डिफेन्स लाइनमा के हदसम्म प्रब्लम देखिन सक्छ भन्ने होइन, के अरे अब उनीहरूको उसँग चाहिँ अब त्यस्तो खत्रै म्याच गइरहेको थिएन है। अब त्यस जस ठिकै नै देखिरहेको थियो, तर उनीहरूको डिफेन्समा चाहिँ अब डियाज स्टोन्सहरू हुँदाखेरि होइन, अनि त्यस पछाडि आफ्टर इन्जरी ओस्कार बब्स आइरहेको थियो, ओस्कार बब पनि क्या दामी खेल्दै होइन, ओभरअल पर्फर्मेन्स त ओस्कार बबको पनि बबालै थियो। त्यही नै हो उनीहरूको जस खत्रै थियो। अब बिचमा उनीहरूकोमा चाहिँ के छ भन्दाखेरि अझ रोड्री आउनु नै बाँकी छ होइन, रोड्री आए पछाडि झन् बबाल हुनेवाला छ उनीहरूको टिम।
त्यस पछाडि हिजो भएको होला, आइतबार भएको होला म्याच थियो अर्को, जुन चाहिँ म्याच थियो चेल्सी भर्सेस क्रिस्टल प्यालेसको होइन। जस क्रिस्टल प्यालेसले चाहिँ बबाले गरिरहेछ। एफए कपमा के गरेर म्यान्चेस्टर सिटीलाई हराएर एफए कप जित्या हो, त्यस पछाडि लिभरपुललाई हराएर कम्युनिटी सिल्ड जित्यो। अनि हिजो प्रिमियर लिगको ओपनिङ गेममा स्ट्याम्फोर्ड ब्रिजमै गएर हुन्छ नि चेल्सीको होममै गएर चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि 0-0 ड्र निकाल्यो होइन। त्यस चेल्सीको ठिकै देखिरहेको थियो, त्यस्तो बबाले खतरा देखिरहेको थिएन होइन। कोल पाल्मर कहाँ खेलिरहेको थियो कि खेलिरहेको थिएन, प्लिज कमेन्ट डाउन होइन। त्यस्तो खासै देखिरहेको थिएन कि कोल पाल्मरको पनि है। अनि त्यस पछाडि उनीहरूको अर्को चाहिँ कुरा गर्ने हो भने क्रिस्टल प्यालेसको डिन हेन्डरसन है बबाले गरिरहेको छ उनीहरूको किप्पर। अस्ति पनि के गरिरहेको थियो भन्दाखेरि कम्युनिटी सिल्डमा लिभरपुललाई हुन्छ नि पेनाल्टी सुटआउटमा पेनाल्टी रोकेर उनीहरूलाई के गरिरहेको थियो भन्दाखेरि गेमहरू जिताइरहेको थियो, उनीहरूको बबाले गइरहेको थियो। त्यस पछाडि चेल्सीको ठिकै नै गइरहेको थियो, मिडफिल्ड जस बबालै छ है। अब टिमहरू जो सबै बबालै हो, तर त्यस्तो खासै चलेन हिजो होइन, अब खासै राम्रो गइरहेको थिएन, क्रिस्टल प्यालेस राम्रो खेल्या हो। त्यस पछाडि अर्को गेम थियो नोटिङम फरेस्ट भर्सेस ब्रेन्टफोर्ड है। नोटिङम फरेस्ट ब्रेन्टफोर्डमा चाहिँ के थियो भन्दाखेरि क्रिस वुडले चाहिँ लास्ट सिजन जहाँबाट आफूले छोडाएको थियो नि त सिजन होइन, त्यहीबाट कन्टिन्यू गरिरहेछ कि है। योपालि पनि उसले के गर्यो भन्दाखेरि हिजो गेम सुरु हुनु बित्तिकै उसले गेम गोल गरिरहेको थियो। अनि त्यस पछाडि ब्रेन्टफोर्ड, मैले त ब्रेन्टफोर्ड मैले आफ्नो प्रेडिक्सन भिडियो बनाउँदा पनि भनिरहेको थिएँ, योपालि चाहिँ ब्रेन्टफोर्ड सायद रेलिगेट हुन्छ जस्तो लागिरहेको थियो मलाई। अनि त्यस्तै भइरहेको थियो हिजो, खासै त्यति बबाले पनि देखिरहेको थिएन उनीहरू खेलेको है। जहाँ चाहिँ के गरिरहेको थियो भन्दाखेरि उसले जस हुन्छ नि फरेस्टले डोमिनेट नै गरिरहेको थियो उनीहरूको लागि होइन, त्यत्रो धेरै चान्सहरू बनाइरहेको थियो, बिग चान्सेसहरू कति धेरै बनाइरहेको थियो उसले फरेस्टले। त्यही भएर त्यस्तो खासै खतरा बबाले खेल्छ भन्ने खालको चाहिँ हुन्छ नि ब्रेन्टफोर्ड मलाई त्यस्तो लागिरहेको छैन। मेरो लागि त स्टिल अझै पनि म भन्छु, मेरो लागि चाहिँ हुन्छ नि 18th पोजिसनमा रहेर योपालि रेलिगेट हुनेवाला टिम भनेको ब्रेन्टफोर्ड हो। त्यस पछाडि अर्कोवाला म्याच थियो है, सायद अन पेपर अनि त्यस पछाडि यो पालिको हुन्छ नि जुन गेम विक वानको थियो सायद वान अफ the हुन्छ नि सबैभन्दा धेरै मान्छेहरूले चाहिँ हुन्छ नि हेर्न खोजिरहेको म्याच पनि यही थियो हुन्छ नि, अलिकति अटेन्सन ग्यादर गरेर होला म्याच पनि यही नै थियो होला सायद। किन भन्दा दुईवटा बिग टिम हुन्छ नि म्यान्चेस्टर युनाइटेड र आर्सेनल खेलिरहेको थियो। जहाँ चाहिँ के थियो भन्दाखेरि म्यान्चेस्टर युनाइटेडको कुरा गर्ने हो भने तिनीहरूको लास्ट सिजनको कम्पेरिजनमा धेरै राम्रो हुन्छ नि, क्या दामी खेलिरहेको थियो है। उनीहरूको म्याथेस कुनिया उनीहरूले रिसेन्टली साइन गरेको प्लेयरहरू भयो, त्यस पछाडि अर्को प्लेयर थियो उनीहरूको है ब्रायन एम्बोमो, त्यो पनि क्या बबाले खेलिरहेको थियो। उनीहरूको दुईवटा हुन्छ नि के अरे उनीहरूको अगाडिको दुईवटा विङ्गर्सहरू चाहिँ के गरिरहेको थियो भन्दाखेरि एकदम दामी खेलिरहेको थियो है। जहाँ चाहिँ त्यस पछाडि उनीहरूले फ्रन्टमा स्टार्ट गरिरहेको थियो है, माउन्टलाई लिएर स्टार्ट गरिरहेको थियो। अब सायद किन हो अब उनीहरूको बेन्जामिन सेस्को चाहिँ स्टार्ट गरिरहेको थिएन, अब के प्रब्लम थियो। तर त्यो बाहेक अरूको चाहिँ जो म्याथेस कुनिया एम्बुमो उनीहरूको बबाले खेलिरहेको थियो। अनि सायद उनीहरूको चाहिँ के छ भन्दाखेरि बिचमा मगुवायर लास्ट लास्ट एन्डतिर मगुवायर ल्याउँदाखेरि पनि जस उनीहरूले अट्याकिङ थ्रेटहरू बनाइ नै रहेको थियो। तर उनीहरूको स्टिल अझै पनि है मिडफिल्डमा चाहिँ एउटा हुन्छ नि के छैन भन्दाखेरि बल क्यारी गर्ने खालको प्लेयर उनीहरूको चाहिँ हुन्छ नि उनीहरूले बिचमा बलेबाको लागि गइरहेको थियो। अब बलेबा सायद उनीहरूको लागि नआउने भइसके पछाडि डिफेन्सिभ मिडफिल्डमा उनीहरूको केही प्रब्लम देखिन सक्छ भन्ने हो। तर ओभरअल कुरा गर्ने भन्दा रुबेन एमोरिमले उनीहरूको लागि हुन्छ नि धेरै इम्प्रुभ गरे हो। लास्ट टाइम के गरेको थियो 15मा फिनिस गरेको टिमलाई हुन्छ नि योपालि ओपनिङ गेममै चाहिँ अब टाइटल कन्टेन्डर भनेको चाहिँ आर्सेनलसँग जस उनीहरूले बबाले पर्फर्मेन्स दिइरहेको थियो है। जस मलाई लाग्छ उनीहरूले योपालि चाहिँ है टप 6 टप 7 भित्र फिनिस गर्छ जस्तो लागिरहेको छ मलाई म्यान्चेस्टर युनाइटेडले, त्यस राम्रो नै खेलिरहेको थियो। त्यस पछाडि त्यही नै हो, एउटा अब लिड्स युनाइटेड र एभर्टनको गेम हुन बाँकी छ है, let's see के हुन्छ उनीहरूको गेममा। अनि त्योभन्दा प्रिमियर लिगभन्दा बाहिर कुरा गर्नु पर्दाखेरि चाहिँ अर्को गेम थियो लालिगामा है। लालिगामा चाहिँ के भइरहेको थियो भन्दाखेरि अब बार्साले हुन्छ नि बार्साको लागि इजी विन भयो है, बिग क्लबहरूको कुरा गर्ने हो भने। त्यस पछाडि अर्को थियो एउटा एथलेटिक क्लब र सेभियाको म्याच भइरहेको थियो है, जहाँ चाहिँ के भइरहेको थियो भन्दाखेरि एथलेटिक क्लबले अब सेभियालाई हराउँदै चाहिँ के गर्यो भन्दाखेरि है अब आफ्नो ओपनिङ फिक्सर्स हुन्छ नि अब के अरे लिगको चाहिँ अब 25-26 लिगको चाहिँ जुन आफ्नो ओपनिङ फिक्सर्स थियो उसलाई चाहिँ के गर्यो भन्दाखेरि जित्दै सुरु गरेको छ। त्यही नै हो। त्यस पछाडि अरू टिमहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ जस ठिकै नै गइरहेको छ। Let's see अब गेम विक टूहरू कस्तो जानेछन् होइन। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, प्लिज कमेन्ट डाउन। योपालि चाहिँ जस प्रिमियर लिग चाहिँ मैले पहिला पनि भनेको थिएँ योपालि अल टाइमरै जानेवाला छ हुन्छ नि, जस टाइटल रेस बवाल हुने खालको छ योपालि है। अब लिभरपुल भयो, म्यान्चेस्टर सिटी, चेल्सी, आर्सेनल है। अब बिचमा टोटनहम पनि हुन्छ नि योपालि टप फाइट दिनेवाला छ हुन्छ नि, माथिको जुन टिमहरू छ तिनीहरूलाई सजिलो हुनेवाला छैन कि। पहिला चाहिँ के भइरहेको थियो, बिचमा एक दुई सिजन चाहिँ माथिको जुन टिमहरू हुन्छन् तिनीहरूको र तलको टिमहरूमा एकदम धेरै डिफ्रेन्स देखिन्थ्यो। योपालि चाहिँ टप 5 टप 6को टिमहरूमा चाहिँ त्यस्तो धेरै खालको डिफ्रेन्सहरू देखिनेवाला छैन है। योपालि जसले पनि प्रिमियर लिग चाहिँ हुन्छ नि उसले चाहिँ हुन्छ नि एउटा न्यारो मार्जिनले हुन्छ नि एकदम थोरै मार्जिनले चाहिँ के गर्नेछ भन्दाखेरि प्रिमियर लिग जित्नेछ जस्तो मलाई लागिरहेको छ। त्यही नै हो, तपाईँलाई के लागिरहेछ होइन? अब नेक्स्ट विक हामी फेरि हुन्छ नि गेम विक टूको पनि रिक्याप लिएर आउनेछौँ। तपाईँहरूलाई योपालि प्रिमियर लिग कसले जस्तो लाग्छ प्लिज कमेन्ट डाउन है। अनि त्यस पछाडि यदि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब फुटबलका कुरा। त्यही भन्दै यदि तपाईँहरू हुन्छ नि यदि हाम्रो भिडियो चाहिँ तपाईँहरू हामी चाहिँ के छ भन्दाखेरि इन्स्टाग्राम, फेसबुक र टिकटकमा पनि त्यहाँ तपाईँहरूले हामीलाई भेटाउन सक्नुहुन्छ है, त्यहाँ गएर हामीलाई फलो गर्नुहोस् है। अब हामी चाहिँ तपाईँहरूको लागि यस्तै यस्तै हुन्छ नि यो फुटबल रिलेटेड कन्टेन्ट्सहरू सँगसँगै फन्नी फुटबल कन्टेन्ट्सहरू पनि लिएर आउने गर्दछौँ। यदि तपाईँहरूले हाम्रो अरू भिडियोहरू सर्ट्सहरू पनि हेर्नुभएको छैन भने हुन्छ नि प्लिज चेक it out. त्यही नै हो। यो भन्दै चाहिँ thanks for watching this video, see you in next video.